गत वर्ष राम्रो समीक्षा पाएको चलचित्र प्रसादका निर्माता सुभाष थापा र निर्देशक दिनेश राउतको संयुक्त लगानीमा चलचित्र सेल्फी किङको निर्माण हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै कमेडी कथामा निर्माण हुने चलचित्रको घोषणा गरियो। यो चलचित्रलाई विशाल सापकोटाले निर्देशन गर्दैछन्। चलचित्रमा नायक विपिन कार्की, नायिका लक्ष्मी बर्देवाको साथमा कलाकारहरू भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सविन बास्तोला, कमल देवकोटा, राजेश बासुरा लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रमा नायिका केकी अधिकारीको आइटम नृत्य रहने बुझिएको छ। चलचित्रका निर्देशक विशालका अनुसार एउटा हास्य कलाकारको कथालाई चलचित्रले उठान गर्नेछ। निर्देशक सापकोटाको कथा सुनेपछि आफूलाई मन परेर टिम अप गर्न लागेको निर्माता राउतको भनाइ छ। नायक विपिन कार्कीले हास्य कलाकारको कथा भन्ने चलचित्र रहेको र कथा सुन्दा आफू उत्साहित भएको बताए। कलाकार लक्ष्मी बर्देवाले आफूले कथा पुरै पढ्दा नै उत्साहित भएको र काम गर्न आतुर रहेको सुनाइन्। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, जीवन थापाको सम्पादन, सुभाष भूषालको संगीत, निर्मल लामाको कोरियोग्राफी रहनेछ। भदौको 24 गतेबाट यो चलचित्रको छायाङ्कन सुरु हुँदैछ। चलचित्रमा राजेश बिसुराल र प्रबल कोइराला सहनिर्माताको रूपमा छन्। नायक सौगात मल्ल पछिल्लो केही वर्ष यता बक्स अफिसमा सफल देखिएका छैनन्, तर सौगातको जस्तो अभिनय गर्ने कलाकार नेपालमा कम छन्। यही कारणले पनि सौगात मल्ललाई चलचित्रमा अनुबन्धित गर्न निर्माताले लामो समय सोच्दैनन्। यसैले पनि हो सौगातको हातमा चलचित्रको अभाव नै छैन। उनी एकपछि अर्को चलचित्रमा काम गरिरहेका छन्। उनको चलचित्र रिलिजको संख्या लामो भइसकेको छ। उनी पनि निर्माताले पत्याएको समयमा चलचित्रमा काम गरिहालौं भन्ने मुडमा देखिएका छन्। तर सौगातले चलचित्रमा काम गर्दा यसको प्रत्यक्ष फाइदा नायिका सृष्टि श्रेष्ठलाई परेको छ। सौगातले आफूलाई अफर आएको चलचित्रमा सृष्टिको नाम अगाडि सार्ने भएकोले पनि यो जोडी हरेक चलचित्रमा एकसाथ देखिएको छ। निर्देशक मधुसूदन भट्टराईले निर्देशन गर्न लागेको नयाँ चलचित्रमा पनि सौगात र सृष्टि अनुबन्धित भएका छन्। चलचित्रका लेखक सञ्चारकर्मी लक्ष्मण सुवेदीले सामाजिक सञ्जाल मार्फत यो कुराको पुष्टि गरेका छन्। चलचित्रको नाम फाइनल गरिएको छैन। चलचित्रको छायाङ्कन तिहारपछि अस्ट्रेलियामा हुने बताइएको छ। चलचित्रको विषयमा अन्य कुनै जानकारी दिइएको छैन। तर सौगात र सृष्टिको जोडीलाई भने दर्शकले एकपछि अर्को चलचित्रमा देख्न पाउने भएका छन्। यी दुई अभिनीत चलचित्र पोइ पर्यो काले कार्तिकको 8 गतेबाट रिलिज हुँदैछ। चर्चित हास्य श्रृङ्खला भद्रगोलबाट बाहिरिएका कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पाण्डे लगायतको टिम नयाँ टेली श्रृङ्खलाका साथ देखिने भएको छ। सो टिमले निर्माण गरेको नयाँ श्रृङ्खला आउँदो असोज 2 गतेदेखि नेपाल टेलिभिजनबाटै प्रसारणमा आउने भएको छ। टिमले एक साझा स्टिकर डिजाइन सामाजिक सञ्जालबाट सार्वजनिक गर्दै नयाँ टेली श्रृङ्खलाको बारेमा जानकारी दिएका हुन्। श्रृङ्खलाको नाम भने अहिले गोप्य राखिएको छ। जेपीटी क्रिएसन मार्फत निर्माण हुने श्रृङ्खलाको लेखन निर्देशन जिग्री र पाण्डेकै रहनेछ। श्रृङ्खलाको नाम केही दिनमै पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने योजना उनीहरूको रहेको छ। भद्रगोलमा प्रस्तुत गर्दै आएको थिम र पत्रकारको कथामै श्रृङ्खला निर्माण हुने अर्जुन घिमिरेले बताए। श्रृङ्खलाको अबको यात्रामा शङ्कर आचार्य वरिष्ठे र सीपी पुडासैनी धतुरे पनि देखिने भएका छन्। भद्रगोलको ट्रेडमार्क मिडिया हबसँग छ। उसले पुरानै भद्रगोलको नयाँ कलाकार लिएर निरन्तरता दिइसकेकोले यसका युनिटले अर्को निर्माण गर्नु परेको हो। श्रृङ्खला असोज 2 गतेदेखि हरेक बिहिबार राति 8:50 मा नेपाल टेलिभिजनबाट प्रसारण आउने बताइएको छ।